अब अनिकाल बोलाइदिएको छु। अब त्यो अनिकालले तिमीहरूलाई खेद्नेछ, तिमीहरूका स्त्रीहरूको कोख बन्द हुनेछ, तिमीहरूका गाई बस्तुहरूमा कुनै पनि पाप आउने छैन। कालमा तिमीहरू पर्नेछौ, तिमीहरू अनिकालको कारणले तिमीहरू कमजोर हुनेछौ। ख्रीष्टका जनहरू नै आज परमेश्वरका वासस्थानहरू हुन आएका छन्। हालेलुया। सर्वशक्तिमान परमेश्वर, जो पुरानो नियमको परमेश्वर, त्यस्तो महान र सर्वशक्तिशाली सर्वज्ञानी, फारोलाई हिर्काउनु हुने परमेश्वर, लिबियातानलाई मार्नुहुने परमेश्वर, आज त्यो परमेश्वर तपाईँ र म जस्तो मान्छेसँग बस्नुहुन्छ भन्दा के तपाईँलाई अचम्म लाग्दैन? यो अचम्म छ प्रियहरू। तर त्यो मन्दिर को हो? म हुँ भन्नुहोस्, को हो? यस, तपाईँ हुनुहुन्छ। तपाईँ व्यक्तिगत, तपाईँ व्यक्ति, इन्डिभिजुअल, प्रत्येक सिङ्गल पर्सन, हरेक सिङ्गल एकजना मानिस अब परमेश्वरको मन्दिर बन्न आएको छ। हालेलुया। यो साँच्चै नै महिमाको कुरा हो। के तिमीहरू अझै पनि मेरो भवन बनाउँदैनौ? अनि इस्राएलीहरू के भन्दैछन्? अझै पनि मन्दिर निर्माण गर्ने समय आएको छैन, हामी अझै पनि अझै अर्को 100 वर्ष पछाडि सम्भवतः मन्दिर निर्माण गर्नेछौँ। अनि परमेश्वरको वचन अगमवक्ताद्वारा इस्राएलीहरूको निम्ति के आयो, हामी पढौँ। तपाईँहरूमध्ये कसैले जोडसँगले पढ्न चाहनुहुन्छ भने परमेश्वरको वचन तपाईँहरूले पढ्नुहोस्। 5 पददेखि हामी पढ्नेछौँ। कसैले पढ्नुहोस् त परमेश्वरको वचन जोडसँगले। ठुलो आवाज कसको छ? ठुलो आवाज कसको छ? पढ्नुहोस्।
अब सर्वशक्ति तर न्याना
लुगा त लगाउँछौ तर न्याना हुँदैनौ।
तिमीहरू काम गरेर ज्याला कमाउँछौ,
तिमीहरू काम गरेर ज्याला त कमाउँछौ
तर प्वाल परेको थैलोमा राख्छौ।
तर प्वाल परेको थैलामा राख्छौ।
सर्वशक्तिमान परमप्रभु यसो भन्नु,
सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ,
तिमीहरूका आफ्नो चालको होसियारी
तिमीहरूको आफ्नो चालको होसियारी साथ विचार गर।
डाँडा डाँडा उक्लेर काठपात ल्याओ
डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ
र भवन बनाऊ, र म त्यसमा खुसी हुन सकूँ।
र म त्यसमा खुसी हुन सकौँ।
मेरो मान होस्, मेरो मान होस्, परमप्रभु भन्नुहुन्छ।
र मेरो मान होस्, परमप्रभु भन्नुहुन्छ।
तिमीहरूले त धेरै धेरै आशा गर्यौ,
तिमीहरूले धेरै आशा गर्यौ
हेर, थोरै मात्र हुन आयो।
तर हेर थोरै मात्र हुन आयो।
तिमीहरूले घरमा जे ल्यायौ
तिमीहरूले घरमा जे ल्यायौ
मैले थुकेर उडाइदिएँ।
मैले थुकेर उडाइदिए।
किन त सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ,
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ,
मेरो भवन चाहिँ भग्नावशेष भएको छ,
मेरो भवन चाहिँ भग्नावशेष भएको छ,
तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छ।
तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ।
यसकारण आकाशले शीत पर्न र पृथ्वीले अन्न उब्जन रोकिदिएको छ।
यसकारण आकाशले शीत पर्न र पृथ्वीले अन्न उब्जन रोकिदिएको छ।
मैले खेतहरू, डाँडाहरू, अन्न र नयाँ दाखमद्ध, तेल र जमिनले उब्जाउने जति सबैमा,
मैले खेतहरू र डाँडाहरू, अन्न र नयाँ दाखमत, तेल र जमिनले उब्जाउने जति सबैमा, मानिसहरूमा,
पाल्तु पशुहरूमा र तिमीहरूको हातका सबै परिश्रमहरूमा अनिकाललाई बोलाए।
मानिसहरूमा, तिमीहरूका पाल्तु पशुहरू र हातका सबै परिश्रमहरूमा मैले अनिकाललाई बोलाइदिएको छु। यसकारण यहाँ परमेश्वर भन्नुहुन्छ, ए मेरो प्रजा, यदि तिमीहरू यति हठी हुन्छौ, मेरो भवन निर्माण गर्दैनौ, मेरो आराधना गर्ने ठाउँ निर्माण गर्दैनौ, मेरो मान र सम्मान मेरो हुने ठाउँलाई निर्माण गर्दैनौ भनेदेखि, धन्यवाद गुरुबा, हुँदैन भनेदेखि अब विचार गर कि तिमीहरूका विरुद्धमा मैले तिमीहरूका सबै आशिषका ठाउँहरूलाई अब मैले बन्द गरिदिएको छु। मैले तिमीहरूका विरुद्धमा अब अनिकाल बोलाइदिएको छु। अब त्यो अनिकालले तिमीहरूलाई खेद्नेछ। त्यो अनिकालको कारणले तिमीहरू कमजोर हुनेछौ, तिमीहरू निराश बन्नेछौ। त्यो अनिकाल तिमीहरूको लागि उखु गर्मी बन्नेछ। त्यो अनिकाल ज्वरो जस्तै लाग्नेछ तिमीहरूलाई। त्यो अनिकाल त्रास बनेर आउनेछ। तिमीहरू जे गर्छौ तिमीहरू सफल हुने छैनौ। तिमीहरूका स्त्रीहरूको कोख बन्द हुनेछ। तिमीहरूका गाई बस्तुहरूमा कुनै पनि पाप आउने छैन। तिमीहरूका हातहरू सबै परिश्रमहरू व्यर्थै जानेछन्, केही उपलब्धि हुने छैन भनेर यहाँ इस्राएलीहरूको निम्ति परमेश्वरको वचन हाग्गै अगमवक्ताद्वारा बोलिएको छ। प्रियहरू, श्रापका क्षेत्रहरू तपाईँले हेर्नुहोस्। यहाँ इस्राएलीहरूले मन्दिर निर्माण नगर्दाखेरि सबै क्षेत्रमा श्राप परेको छ। श्राप आयो। अब त्यो श्रापको कारणले इस्राएलीहरू अब यति र तिनीहरूको अत्यन्तै बिजोग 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 अवस्था अब आइपरेको छ, आइपरेको छ। सबै क्षेत्रमा परमप्रभुको श्राप परेको हामी यहाँ चाहिँ देख्न सक्दछौँ प्रियहरू। किनकि यो अनिकाल भनेको चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ? यो अनिकाल भनेको चाहिँ ताप हो, यो अनिकाल भनेको चाहिँ सुखापन हो, यो अनिकाल भनेको चाहिँ ज्वरो हो, यो अनिकाल भनेको चाहिँ बर्बादी हो, यो अनिकाल भनेको चाहिँ त्रासको एउटा शक्तिशाली हतियार हो, यो अनिकाल भनेको चाहिँ उदासी र खिन्नता ल्याउने एउटा शत्रु हो, एउटा अन्धकारमय समय। जब इस्राएलीहरूले भने अझै पनि भवन निर्माण गर्ने समय भएको छैन, अझै पनि मन्दिर निर्माण गर्ने समय भएको छैन हे परमेश्वर भनेर भन्दाखेरि परमेश्वरले तिनीहरूलाई जवाब दिनुभयो, अब मैले तिमीहरूको विरुद्धमा अनिकाल बोलाइदिएको छु, अब मैले तिमीहरूको विरुद्धमा अनिकाल बोलाइदिएको छु, अब त्यसले तिमीहरूलाई सताउनेछ, अनिकालमा तिमीहरू पर्नेछौ, तिमीहरू अनिकालको कारणले तिमीहरू कमजोर हुनेछौ, दुर्बल हुनेछौ, तिमीहरू चाहिँ नासिएर जानेछौ भनेर चाहिँ यहाँ चाहिँ परमेश्वरले यहाँ चाहिँ वचन दिनुभयो। परमेश्वरले इस्राएलीहरूलाई वचन दिनुभयो। किनकि परमेश्वरको आरोप के थियो भन्दाखेरि चाहिँ मेरो भवन चाहिँ भग्नावशेष भएको छ, तर तिमीहरू सबै आफ्नो काममा व्यस्त छौ। इस्राएलीहरूले चाहिँ त्यतिखेर परमेश्वरको आराधना गर्ने, उहाँको मान सम्मान हुन पर्ने ठाउँमा त्यो मन्दिर निर्माण नगरेर इस्राएलीहरू चाहिँ आफ्नै तालमा थिए, आफ्नै प्रकारको व्यवसाय सञ्चालन गरेर आफ्नै आर्थिक अवस्था सुधार्ने, आफ्नै मन खुसीमा जिउने, त्यहाँ चाहिँ त्यो काम भइराखेको थियो। त्यो समयमा परमेश्वरलाई खुसी लागेको थिएन। तर परमेश्वरको चाहना के थियो भनेदेखि चाहिँ के चाहनुहुन्थ्यो भन्दाखेरि चाहिँ मेरो मन्दिर निर्माण होस् र म त्यसमा खुसी हुन सकौँ र त्यसमा चाहिँ मेरो मान र आदर होस्। हालेलुया। लगभग 100 वर्ष बितिसक्दाखेरि पनि इस्राएलीहरूले परमेश्वरको मन्दिर निर्माण गरेनन्। तब परमेश्वरले अनिकाल पठाएर इस्राएलीहरूलाई चेतावनी दिने इच्छा गर्नुभयो। अनि त्यो अनिकाल सामान्य अनिकाल थिएन, त्यो अनिकाल चाहिँ काल जस्तै थियो, कालो थियो, काल जस्तै थियो, डरलाग्दो थियो। अब इस्राएलीहरूले त्यो अनिकालको सामना गर्न साह्रै गाह्रो परेको छ। मैले किन बताउन चाहँदैछु यो कुरा भन्दाखेरि पुरानो नियममा परमेश्वरको निम्ति भौतिक त्यो संरचना, भौतिक भवनको कति महत्त्व थियो। हालेलुया। हामी देख्दछौँ पुरानो करारमा सबैतिर चाहिँ परमेश्वर चाहिँ आएर एउटा पालमा बस्नुहुन्थ्यो। त्यस पछाडि यरूशलेमको मन्दिरलाई उहाँले छान्नुभयो, किनकि त्यतिखेरसम्म पवित्र आत्मा आउनुभएको थिएन इस्राएलीहरूमाथि। तर परमेश्वर विशेष आफ्नो मनखुसमा उहाँले चाहिँ आफ्नो अगमवक्ताहरूसँग बोलेर परमेश्वर विभिन्न ठाउँमा आफूलाई प्रकट गर्नुहुन्थ्यो। र त्यो समयमा भौतिक मन्दिरको ठुलो महत्त्व थियो। तर जब हामी नयाँ करारको व्यवस्था मुनि आइपुगेका छौँ, परमेश्वरले भौतिक संरचना अर्थात् भौतिक ठाउँमा म उपस्थित हुन्छु भनेर परमेश्वरले त्यो सिद्धान्तलाई रद्द गरिदिनु भयो। हालेलुया। अनि अब नयाँ करारको समयमा हाम्रो परमेश्वर अब भौतिक मन्दिरमा या भवनमा बस्नुहुन्न, तर अब उहाँ बस्नका निम्ति परमेश्वरले आफ्ना ख्रीष्टका जनहरूलाई चुन्नु भएको छ। अनि ख्रीष्टका जनहरू नै आज परमेश्वरका वासस्थानहरू हुन आएका छन्। हालेलुया। तपाईँ आज ख्रीष्टको वासस्थान बन्नुभएको छ, किनकि परमेश्वरको आत्मा आज अब तपाईँमा बस्नलाई आउनु भएको छ। अब तपाईँ परमेश्वरको मन्दिर हुनुभएको छ। हालेलुया। सबैले भन्नुहोस्, म परमेश्वरको मन्दिर हुँ। परमेश्वर ममा वास गर्नुहुन्छ, परमेश्वर ममा वास गर्नुहुन्छ। अब पुरानो नियममा जस्तो परमेश्वर अब कुनै भवनमा गएर बस्नुहुन्न। अब परमेश्वर बस्नका निम्ति उहाँले तपाईँलाई रोज्नु भएको छ। भन्नुहोस्, परमेश्वरले मलाई रोज्नु भएको छ। हालेलुया। सर्वशक्तिमान परमेश्वर, जो पुरानो नियमको परमेश्वर, त्यस्तो महान र सर्वशक्तिशाली सर्वज्ञानी, फारोलाई हिर्काउनु हुने परमेश्वर, लिबियातानलाई मार्नुहुने परमेश्वर, आज त्यो परमेश्वर तपाईँ र म जस्तो मान्छेसँग बस्नुहुन्छ भन्दा के तपाईँलाई अचम्म लाग्दैन? यो अचम्म छ प्रियहरू, तर परमेश्वरले यस्तै काम गर्नुभएको छ। हालेलुया। तपाईँ र म जस्तै मानिसहरूलाई चुनेर आज उहाँको वासस्थान हुनलाई परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ।
यसकारण जब हामी पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17 पढ्दछौँ, के पढ्दछौँ? तपाईँहरू जसले छिटो पाउनुहुन्छ पढ्नुहोस्। पहिलो कोरिन्थी 3 अध्यायको 16 अनि 17 पदमा। अब परमेश्वर नयाँ करारका अब हामी विश्वासीहरूलाई, हामी नयाँ करारमा भएका हामी मानिसहरूलाई नयाँ करारको अधीनमा युगमा बाँच्नेहरूलाई परमेश्वर के भन्नुहुन्छ? पहिलो कोरिन्थी 3 अध्यायको 16 अनि 17 पद छिटो पढ्नुहोस्। के भनेछ?
के तिमीहरूलाई थाहा छैन?
के तिमीहरूलाई थाहा छैन?
तिमीहरू परमेश्वरका मन्दिर हौ।
तिमीहरू परमेश्वरका मन्दिर हौ।
परमेश्वरको पवित्र आत्मा
परमेश्वरका पवित्र आत्मा
छ।
तिमीहरूमा वास गर्नुहुन्छ।
यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने
यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने
परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ।
परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ,
परमेश्वरको मन्दिर पवित्र हुन्छ
किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ
र त्यो मन्दिर तिमीहरू नै।
र त्यो मन्दिर तिमीहरू नै हो। हालेलुया। त्यो मन्दिर को हो? म हुँ भन्नुहोस्, को हो? यस, तपाईँ हुनुहुन्छ। तपाईँ व्यक्तिगत, तपाईँ व्यक्ति, इन्डिभिजुअल, प्रत्येक सिङ्गल पर्सन, हरेक सिङ्गल एकजना मानिस अब परमेश्वरको मन्दिर बन्न आएको छ। हालेलुया। यो साँच्चै नै महिमाको कुरा हो। हालेलुया। यो साँच्चै नै महिमित कुरा हो। यो साँच्चै नै महिमित कुरा हुन आएको छ तपाईँ र मेरो जीवनमा कि सर्वशक्तिमान परमेश्वर उहाँको आत्मा आज कहीँ नबसेर उहाँ तपाईँको जीवनमा वास गर्नुहुन्छ। हालेलुया। उहाँ तपाईँको जीवनमा वास गर्नुहुन्छ। यसै कारणले पावलले भनेका छन्, यसै कारण पावलले भनेका छन्, कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्यो भनेदेखि परमेश्वरले पनि त्यो व्यक्तिलाई नष्ट गर्नुहुनेछ। हामी बाँच्न सक्दैनौँ। यदि तपाईँ ख्रीष्टमा हुनुहुन्छ र तपाईँले आफ्नो शरीरलाई ख्रीष्टको निम्ति तपाईँले दिनु भएन, तपाईँ जिउनु भएन, तपाईँले उहाँलाई मनपर्ने जीवन तपाईँले जिउनु भएन, तपाईँको शरीरलाई, तपाईँको जीवनलाई अपवित्र ढङ्गबाट जिउनु भयो भने परमेश्वरले तपाईँलाई नष्ट गर्नुहुन्छ। यसको अर्थ तपाईँ कहिले पनि निको हुन सक्नुहुन्न, तपाईँ कहिले पनि जागृति हुन सक्नुहुन्न, तपाईँ कहिले पनि तपाईँको छुटकारा हुँदैन, कहिले पनि तपाईँ खुसी हुन सक्नुहुन्न, कहिले पनि तपाईँले परमेश्वरको शान्ति अनुभव गर्न सक्नुहुन्न, किनभने तपाईँले परमेश्वरको मन्दिरलाई हेला गर्नुभएको छ, तपाईँले आफ्नो शरीरलाई हेला गर्नुभएको छ, तपाईँले आफ्नो शरीरलाई घृण गर्नुभएको छ, तपाईँले घृणा गर्नुहुन्छ आफैलाई। यसकारण तपाईँले आफ्नो शरीरलाई अपवित्र पार्नु भएको छ। त्यसरी तपाईँले आफ्नो शरीरलाई, जुन परमेश्वरको मन्दिर हो, जो परमेश्वर तपाईँमा वास गर्नुहुन्छ, उहाँ वास गर्ने शरीरलाई नै, तपाईँको जीवनलाई नै यदि तपाईँले नष्ट गर्नुभयो भने परमेश्वरले पनि तपाईँलाई बाँकी राख्नुहुने छैन। यसको अर्थ तपाईँ शरीरमा बाँच्नुहोला तर आत्मामा केही पनि हुँदैन। हालेलुया। तपाईँ मण्डली आउनुहुन्छ, 100 वर्ष जिउनुहोला, तर पनि तपाईँले परमेश्वरलाई देख्न सक्नुहुन्न। तपाईँ सधैँ अन्धकारपूर्ण जीवन बिताइरहनु पर्नेछ, किनकि परमेश्वरले तपाईँलाई देखेर तपाईँसँग खुसी मान्नुहुने छैन, किनकि तपाईँको शरीरमा उहाँ आएर बस्ने ठाउँ छैन। तपाईँ दिनुभएको, तपाईँ दिनुहुन्न। तपाईँले आफ्नो शरीरलाई बिटुलो पार्नु भएको छ। तपाईँले आफ्नो शरीरलाई संसारका कुराहरूद्वारा, तपाईँका अशुद्ध बोली वचनद्वारा, व्यभिचारका पापहरूद्वारा, भ्रष्टाचारद्वारा, अनैतिक क्रियाकलापहरूद्वारा तपाईँले आफ्नो शरीरलाई लसपस पारेर तपाईँले अगाडि तपाईँ बाँचिरहनु भएको छ भने तपाईँले विचार गर्नुपर्छ कि परमेश्वर तपाईँसँग खुसी हुनुहुन्न। परमेश्वर तपाईँसँग खुसी हुनुहुन्न, किनकि पावलले भनेका छन्, परमेश्वरको मन्दिर पवित्र हुन्छ अनि त्यो मन्दिर तिमीहरू नै हो। अब परमेश्वर पवित्र परमेश्वर वास गर्ने मन्दिर पनि के हुनुपर्छ? पवित्र हुनुपर्छ। के हुनुपर्छ? पवित्र परमेश्वर वास गर्ने उहाँको मन्दिर अर्थात् तपाईँको शरीर पनि पवित्र हुनुपर्छ। हालेलुया। किनकि हामी सबै पवित्रतातर्फ, हामी सिद्धतातिर बढ्दै जानका लागि हामी बोलाइएका हौँ, तर मैलो हुनलाई होइन, मैलो हुनलाई होइन। तपाईँ यदि मैलै बस्नुभयो, तपाईँ आत्मिक मैला पनि छ, नैतिक मैला पनि छ, तपाईँको विवेक मैला छ, तपाईँको व्यवहार मैलो छ, तपाईँको चरित्र मैला छ भनेदेखि तपाईँले परमेश्वरको मन्दिरलाई तपाईँले साह्रै साह्रै गरिकन नष्ट पार्नु पर्नेछ।
अब परमेश्वरले तपाईँलाई न्याय गर्नुहुन्छ र तपाईँको आत्मिक जीवन कहिल्यै पनि सुखी रहन सक्दैन। न त तपाईँको सांसारिक जीवन नै सुखी रहन सक्छ, न तपाईँको आत्मामा उन्नति हुन्छ, न संसारमा उन्नति हुन्छ। किनकि इस्राएलीहरूलाई परमेश्वरले के गर्नुभयो? ए इस्राएलीहरू हो, अझै पनि तिमीहरू भन्दैछौ मेरो भवन निर्माण गर्ने बेला भएको छैन, ल त अब म तिमीहरूलाई के पठाइदिन्छु? अनिकाल पठाइदिन्छु। सबैले भन्नुहोस्, के पठाइदिन्छु? अब तपाईँले पनि आफ्नो जीवनलाई बिगार्नुभयो भने परमेश्वरले के पठाउनुहुन्छ? यसको अर्थ तपाईँका रोगहरू तपाईँले निको पारिदिनुहोस् भनेर परमेश्वरलाई भन्नुभयो भने उहाँले कुरा सुन्नुहुन्न। तपाईँले उद्धारको लागि उहाँलाई पुकार गर्नुभयो भने परमेश्वरले सुन्नुहुन्न। सहायताको लागि परमेश्वरलाई पुकार्नुभयो भने उहाँले तपाईँको कुरा सुन्नुहुन्न। किनकि एकपल्ट तपाईँलाई अनुग्रह दिएको थियो, अब फेरि तपाईँले आफूलाई अब फेरि मैलो पार्न सक्नुहुन्न। हालेलुया। तपाईँलाई एकचोटि उद्धारको दिनमा परमेश्वरले अनुग्रह दिनुभयो। हालेलुया। त्यो तपाईँलाई थाहा छ, त्यसको गवाही तपाईँ दिनुहुन्छ। तर अब पश्चाताप गरेर आइसकेपछि अब यो समयमा आएर तपाईँले आफैलाई मैला पार्न सक्नुहुन्न। किनकि वचनले भनेको छ, परमेश्वरको मन्दिर पवित्र हुन्छ, परमेश्वरको मन्दिर पवित्र हुन्छ। यसैले इस्राएलीहरूलाई परमेश्वरले त्यही गर्नुभयो। इस्राएलीहरूले भवन बनाउनलाई इन्कार गरे, 100 वर्ष लाग्यो। 100 वर्षसम्म परमेश्वरले हेर्नुभयो, तब पनि भवन बनेको थिएन। परमेश्वर त्यहाँ आउन सक्नुभएको थिएन, आफ्नो उपस्थिति महिमा प्रकट गराउन सक्नुभएको थिएन। अनि परमेश्वरले इस्राएलीहरूको अटेरीपनको विरुद्धमा अनिकाल पठाइदिनु भयो, जहाँ चाहिँ स्त्रीहरूले बच्चा पाउन छोडे, पुरुषहरू दुर्बल भए, छोराछोरीको उन्नति भएन, मानिसहरू कमजोर भए, गाईबस्तु पशुपक्षी सबै कुरामा श्राप पर्यो, आकाशले पानी पार्न बन्द गरिदियो, सुखापन छायो। यदि तपाईँले र मैले पनि यदि परमेश्वरको मन्दिरलाई ठिकसँगले हामीले स्याहार सुसार गरेनौँ र यसलाई पालन पोषण गरेनौँ, यदि यसलाई पवित्रतामा राखेनौँ, हामी जिएनौँ भनेदेखि परमेश्वरले यस्तै निराशापूर्ण अन्धकार समय पठाउनुहुन्छ। यसमा केही विवाद छैन। इस्राएलीहरू परमेश्वरका आफ्नै प्यारा छोराछोरी थिए, तर त्यही छोराछोरीलाई दण्ड दिन पनि उहाँ पछ्याउनु भएन। तपाईँ र म त कलमी बाँधिएको हो। हामी यहुदीहरू होइनौँ, हामी यहुदी होइनौँ, हामीले त अनुग्रह पाएका हौँ। यहुदीमाथि जुन चाहिँ दिएको अनुग्रह थियो, त्यो अनुग्रह यहुदीहरूले यसलाई इन्कार गरेको कारणले परमेश्वरले त्यो अनुग्रह हामीमा पठाउनु भयो। हामी कलमी बाँधिएका हौँ। अनि हामीले अझै हाम्रो जीवन डरसँगले जिउनुपर्छ। हालेलुया। यदि तपाईँ र मैले डरसँगले यदि पवित्रतामा, धार्मिकतामा, सत्यतामा हामीले जिएनौँ भनेदेखि परमेश्वरले तपाईँ र मेरो भाग खोस्न सक्नुहुन्छ। हामी हिलिङ हुँदैनौँ, हाम्रो डेलिभरेन्स हुँदैन, हामी समृद्ध जीवन जिउन सक्दैनौँ, हामी शान्ति पाउन सक्दैनौँ। किनकि परमेश्वरको मन्दिर उहाँलाई आवश्यक छ। आजको समयमा तपाईँको जीवन परमेश्वरलाई चाहिएको छ। आज परमेश्वरलाई तपाईँको जीवन चाहिएको छ। दुष्ट आत्माहरूले पनि बास बस्नका लागि मान्छेहरूको शरीर खोज्छ। दुष्ट आत्माहरूले पनि बास बस्नका लागि मान्छेहरूको शरीर खोज्छ। यसैले तपाईँ हाम्रो समाजमा मान्छेमा दुष्ट आत्माको कति धेरै दुष्ट आत्मा गएर बसेको हामी पाउँछौँ। तपाईँ र मेरो परमेश्वर कति पवित्र हुनुहुन्छ, उहाँलाई अझै तपाईँको शरीर कति बढ्ता गरिकन चाहिन्छ, ताकि तपाईँलाई आशिष दिनुभएको होस्, तपाईँलाई हिल गर्नुभएको होस्, तपाईँलाई अनुग्रह गर्नुभएको होस्, तपाईँलाई उद्धार गर्नुभएको होस्, तपाईँसँग उहाँ रहन सक्नुभएको होस् अनि सङ्गति हुन सकोस् एक ठाउँमा, तपाईँसँग उहाँ बोल्न सक्नुभएको होस् र तपाईँ उहाँसँग बातचित गर्न सक्नुभएको होस्, उहाँका कुराहरू तपाईँले सुन्न सक्नुभएको होस्। जब परमेश्वर तपाईँमा आएर बस्नुहुन्छ तब तपाईँको जीवन बेग्लै जीवन हुन्छ। हालेलुया। त्यो सुन्दर जीवन हुन्छ, प्रियहरू, एकदमै सुन्दर जीवन हुन्छ।